अमेरिकाको नयाँ नेसनल सेक्युरिटी स्ट्रेटेजी सार्वजनिक भएपछि विश्वभरि नयाँ तरङ्ग उत्पन्न भएको छ, किनभने त्यसमा विगतको भन्दा फरक चीनको सामना गर्ने नीति, युरोपको रक्षाबाट अमेरिका पछि हट्ने जस्ता कुराहरू समावेश छन्। तर यो डकुमेन्टका कैयौं कुराहरू अझै पनि सार्वजनिक भएको छैनन् वा सार्वजनिक गरिएकामा पनि निकै कम मात्र जानकारीहरू गराइएको छ, जसमा ट्रम्प प्रशासनका तर्फबाट गरिने निकै ठूला बदलावहरू रहेका छन्। यसमा C5 उल्लेख गरिएको छ, जसले विश्वका डिफेन्स एक्सपर्ट्सको ध्यान खिचेको छ। सार्वजनिक दस्तावेजमा जहाँ युरोपबाट अमेरिकी सुरक्षा हटाउने कुरा गरिएको छ, त्यही जुन कुरा सार्वजनिक गरिएको छैन त्यसमा मेक युरोप ग्रेट अगेन अर्थात् युरोपलाई फेरि महान बनाउने कुरा पनि सामेल छ। विस्तृत दस्तावेजले युरोपको भविष्यमा अमेरिकाको वैचारिक दबदबा बढाउने कुराको संकेत दिएको छ। ड्राफ्टमा भनिएको छ, युरोप आप्रवासी नीति र अभिव्यक्तिको स्वतन्त्रतामा सेन्सरसिपका कारणले सभ्यतागत संकटको सामना गरिरहेको छ। यसैकारण वासिङटनले अस्ट्रिया, हंगेरी, इटली र पोल्यान्ड जस्ता देशहरूका साथमा गहिरो सम्बन्ध बनाउन आवश्यक रहेको पनि भनिएको छ। नयाँ नेसनल सेक्युरिटी स्ट्रेटेजीको लिक भएको ड्राफ्टमा वैश्विक शक्तिहरूका बीच शक्ति सन्तुलन गर्ने रोचक प्रस्ताव सामेल छ। यसमा एक नयाँ संगठन C5 को गठनको कुरा गरिएको छ, जसले G7 वा G20 को जस्तै आर्थिक वा लोकतान्त्रिक मापदण्डहरूमा आधारित हुने छैन, बरु विश्वको 5 ठूलो जनसंख्या भएका शक्तिशाली देशहरू अमेरिका, चीन, रुस, भारत र जापानको मञ्च हुनेछ। ट्रम्प प्रशासनको यो प्लान अनुसार C5 ले नियमित शिखर सम्मेलन गर्नेछ र प्रमुख जियोपोलिटिकल मुद्दाहरूको समाधान खोज्ने प्रयास गर्नेछ। यसको पहिलो बैठकको प्रस्तावित एजेन्डा पनि दस्तावेजमा दर्ज गरिएको छ, जसमा इजरायल र साउदी अरबका बीचको सम्बन्ध सामान्य बनाउने कुरा गरिएको छ। यसै पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले G8बाट रुसलाई हटाएको कुराको विरोध गरिसकेका छन्। G8बाट 2014मा युक्रेनको क्रिमियामा हमला भएपछि रुसलाई बाहिर निकालिएको थियो। यसको अलावा सो दस्तावेजमा थप एक कुरा निकै रोचक छ, त्यो भनेको अब ट्रम्प प्रशासनले बुझिसक्यो कि अमेरिकी दबदबा कायम राख्न अब सम्भव छैन। उक्त दस्तावेजमा स्पष्टसँग भनिएको छ कि अमेरिकी वर्चस्व कायम राख्न न सम्भव छ न त त्यस्तो गर्नु समझदारी हो। यो दस्तावेजमा भनिएको छ कि शीत युद्ध अन्त्य भएपछि अमेरिकाको नीति निर्माताहरूले ठानेका थिए कि विश्वभरमा अमेरिकाको स्थायी दबदबा राष्ट्रिय हितका लागि आवश्यक छ। तर यो नयाँ दस्तावेजमा भनिएको छ कि अमेरिकाले कुनै अन्य देशमा उसको आन्तरिक मामिलाहरूमा त्यतिबेला मात्रै हस्तक्षेप गर्नुपर्छ जब त्यो देशबाट अमेरिकाको नेसनल सेक्युरिटीलाई डाइरेक्ट खतरा हुन्छ। त्यसमा स्पष्ट शब्दमा भनिएको छ, ट्रम्प प्रशासनलाई लेगेसीमा यस्तो विश्व प्राप्त भएको छ जसमा युद्धका बन्दुकहरूले कैयौं महाद्वीपहरूका कैयौं देशहरूको शान्ति र स्थिरता नष्ट गरेको छ। यो संकटलाई कम गर्नमा हाम्रो स्वाभाविक रुचि हुनेछ। दस्तावेजमा अगाडि भनिएको छ, यी सबै कुराहरू एक्लो अमेरिकामाथि निर्भर हुनु हुँदैन, तर साथै चीन र रुसलाई पनि अमेरिकी लिडरसिपको स्थान दिने अनुमति भने नदिने पनि उल्लेख छ। स्ट्रेटेजीले स्थिरता कायम राख्न सहयोगका लागि रिजनल च्याम्पियन्सका साथ पार्टनरसिप गर्न सुझाव दिएको छ। रुस हटेपछि अमेरिकाको नेतृत्वमा G7 ले काम गरिरहेको छ, जुन एक शक्तिशाली समूह हो। G7 एक लोकतान्त्रिक देशहरूको समूह हो जसले आफ्नो हिसाबबाट वैश्विक अर्थव्यवस्थाको नीति बनाउँछ र अन्य जियोपोलिटिकल मुद्दाहरूलाई समाधान गर्ने पनि दावी गर्दै आएको छ। यद्यपि G20 र ब्रिक्स जस्ता समूहहरू पनि प्रभावशाली हुन लागेको स्थितिमा अहिले G7 को प्रभावमाथि नै गम्भीर प्रश्न उठिरहेको छ। यस्तोमा एक्सपर्ट्स ठान्दछन् कि C5 बन्यो भने G7 को अस्तित्व नै खतरामा पर्न जान्छ। G7 समूहमा अहिले America, Canada, France, Italy, Germany, Japan र युनाइटेड किङडम रहेका छन्।